हम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
यै रानी वनका दाउरा हात लायाले भाग्दा, ओ हजारी पदम फूल हात लायाले भाग्दा। अकालै जिउ जान लाग्यो पिरतीका लाग्दा, ओ हजारी पदम फूल पिरतीका लाग्दा। कलिले मितेरी लाइछ मुगाका मालसँग, ओ हजारी पदम फूल मुगाका मालसँग। राजासँग बिन्ती चढाउँ क्या अरौँ कालसँग, ओ हजारी पदम फूल क्या अरौँ कालसँग। टलक टलक हुँदा कम्पनीका माल, ओ हजारी पदम फूल कम्पनीका माल। यति राम्रा बाली बैस जिउ नलिए काल, ओ हजारी पदम फूल जिउ नलिए काल। माल हिउँ पर्वत कुइडो कालो मेघ बर्खदो, ओ हजारी पदम फूल कालो मेघ बर्खदो। अब कैले हुन्या छैन दुखी मन अपुरो, ओ हजारी पदम फूल दुखी मन अपुरो। अब कैले हुन्या छैन दुखी मन अपुरो, ओ हजारी पदम फूल दुखी मन अपुरो। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्न सक्द्यौ। आज महिनाको छाड्डी बारको सोमबार हो धेक्या। छाड्डी बारका सोमबार एकैजना सर्जकका गीति रचना मात्रै वाचन हुनान, यो कुरडी लै तमलाई थाहै छ। तबै आज देउडा सर्जक प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका केही उत्कृष्ट रचना लेबर आइर्यौं। मान्सका जीवन भोगाइका तितामिठा अनुभव रे समाजको वास्तविक यथार्थलाई विषयवस्तु बनाइबर उनले शब्दको माला उन्या प्रयास गरिराइछ। आजकी बसाइमा उनरा रचना मात्रै वाचन हुन्यान। आजको कार्यक्रम लै तमलाई मन पड्यो, यो विश्वास मैले लिइराख्यौं। उनरा बारेमा थप केही कुरडी मै तमलाई बताउनौ। उनरो जन्म विक्रम सम्वत 2015 साल अषाढ महिनाको 6 गते बाबा वासुदेव जोशी रे स्वर्गीय इजा जानकी जोशीका कोखबठे बैतडी जिल्लाको पाटन नगरपालिका 6 टोणीखाँडमा भया हो। बाल्यकाल उनरो जन्मभूमिमाइ बित्यो भण्या पढाइ लेखाइ उनले कक्षा 1 बठे 5 सम्म महेन्द्रोदय प्राथमिक पाठशाला पाटनमा रे कक्षा 6 बठे 10 सम्म श्रीकृष्ण माध्यमिक विद्यालय पाटनमा गर्यो। 2031 सालमा उन वैवाहिक जीवनमा बादिया हन् रे अच्याल उनरा जन्म दिन्या बुवा, एक चेलो, एक चेली, बुहारी, एक नाति, तीन नातनी रे जीवन संगिनी गरिबर 10 जनाको मौ परिवार छ। नानाइ छनाबठे साहित्यमा उनरो भौती रुचि थ्यो। साहित्यमा उन गीत रे कविता विधामा कलम चलौनान भण्या नेपाली रे डोट्याली दुवै भाषामा कलम चलौनान। 2036 सालबठे उनले औपचारिक रूपमा साहित्य सिर्जना गद्दु सुरु गर्या हो। जीवनको लामो समय शिक्षण पेसामा बितायो भण्या सँगसँगै साहित्य सिर्जनामा लै उनले समय बितायो। जसो समय परिस्थिति छ, उसै अनुसार आफ्नो कलमलाई अगाडि बढाउन्या, काइखी के घटना देख्यो अथवा समाजका विकृतिलाई हटुनाकी लेखा के सन्देश दिन पड्या छ भण्या वास्तविक कुरडी उनले उठौनान, तैका अनाडपोट्या खोल्ल्या प्रयास गद्दान। जाँ जसो देख्यो उसै लेख्या शब्दलाई ट्याक्क ट्याक्क मिलौनामा लै उन भौत सिपालु छन्। आज उनराई रचना वाचन गद्द्या हौँ। कार्यक्रम सकिन्ज्यासम्म रेडियो सुणी साथ दिया भन्न चाहनौ। सदानकी जस्या ढोकाभीटका दार उगाड्डौँ कलाकार नन्दकृष्ण जोशीले गाएको यो भौती मिठो देउडा गीतबठे।
यही रानी वनका दाउरा हात लायाले भाग्दा, ओ हजारी बदाम फुल हात लायाले भाग्दा। अकालै जिउ झान लाग्यो पिरतीका लाग्दा, ओ हजारी बदाम फुल पिरतीका लाग्दा। कलिले मितेरी लाइछ मुगाका मालसँग, ओ हजारी बदाम फुल मुगाका मालसँग। राजासँग बिन्ती चढाउँ क्या अरू कालसँग, ओ हजारी बदाम फुल क्या अरू कालसँग। टलक टलक हुँदा कम्पनीका माला, ओ हजारी बदाम फुल कम्पनीका माला। यति राम्रा बाली बैंस जिउ नलियै काल, ओ हजारी बदाम फुल जिउ नलियै काल।
श्रोता संगी, आजकी लेखालै कार्यक्रम ढोकाभीटका दार उगाड्या कलाकार नन्दकृष्ण जोशीले गाएको यो भौती मिठो देउडा गीतबठे। आज मैनाको छाड्डी बारको सोमबार रे एकैजना सर्जकका गीति रचना वाचन गद्दे बसाइ भया हुनाले बैतडी पाटन नगरपालिका 6 टुणीखाँडका देउडा सर्जक, प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका केही उत्कृष्ट रचना लेबर आइर्यौं। आब ब्यालो नगरिबर उनरा रचना वाचन गद्दातिर लागिझनौ। सबै पैली मेरा हातमा तेरी खाना कोरोना शीर्षकको रचना छ। लौ सुण पै उनरो रचना। नै धेकनु नै भोगनु बिन्न काजकामको, प्राणघातक भाइरस आयो कोरोना नामको। ठुलै शक्तिशाली रैछै खुबै नौ चलाई, निर्धा बलिया एक नछाडी संसारै हलाई। ठुलाइ बलिया बठै पैलै गुप्ती सार बिल्की, जेठका आगाकी जानी दुनियाँ भर सिल्की। राइफलकी रे मसिन गनकी कतनी नचल्या, विश्व एक भएर लड्या तोइ कति नहल्या। नाना ठुला धनी गरिब कसैलाई नछाडी, हात पड्या जति सबै तोइले सखा पाडी। नै आँखाले धेकिन्या तोइ नै हात पडन्या, रकत बीजकी जनी झिकझिक बढन्या। नै तेरो ओखतो थिन यै संसारभरि, कस्याँ फुटी आई भन्छै के तरास गरी। दुई तीनै महिनामा पुगी तुइ सबै देशमा, कसैले नधेक्न्या गरी गोपुती भेषमा। 4 लाख हैलै उब निग्या कति सिल्क्या छन, दिनदिनै बड्डो छ तरास मान्स्यानमा झन। ठुल्ठुला डाक्टर रे सिपाही हेरैका रैगया, तेरा लाग्दा एकै दिनमा हजारौं गैगया। चीन भारत नेपालका नाका बन्द गरी, सरकारले लकडाउन गर्यो पुराइ नेपालभरि। लाखौं ती नेपाली ऐल विदेशतिर छन, कोइ कोइ छन नौकरीमा, कोइ पढाइमा हन। मित्तुर राष्ट्र भारतमा धेरै छन् नेपाली, व्यवस्थित नभयालाई पडिरैछ बबाली। दिनमुजुरी गरी खान्या गरिब जो छन, विपत्तिमा पड्या छन यै बेलामा तन। नै बस्नाकी डेरा थिन, नै खान्या रासन, भाइर खुस्न नपाइन्या कडा छ शासन। घाम रे भोकले नाना नन्दिना रुनान, इज्या बुवा तनलाई धेकी बेहोस हनान। भाइर धेक्या पुलिस हान्या बस्नाकी काँ झान्या, नै कोइ आफ्नो नै त पैसा भणौ त कि खान्या। बिस्पतिकी घर औन्या कामदार हन, कालीपारी सिमानामा रोकियाका छन। बनबासा रे जुलघाट दार्चुलामा गरी, रोकिया छन् घर आउन्या जनता धेरै थरी। बौजान्या तरेर आया नदी महाकाली, कोइ आया ट्युबमा बसी, कोइ फट्टाक हाली। सरकारले कोरोनाको रोकथाम गद्दाकी अनेक प्रयास गर्यो यैसित लड्डाकी। भारतबठे सीमा तरी नेपाल पस्साकी, ठाउँ ठाउँमा क्वारेन्टाइन राख्यो 2 हप्ता बस्साकी। क्वारेन्टाइन नबसी सिधाइ भागी घर औन्या, इसाइ हुन महामारी गाउँघर फैलौन्या। 2 हप्ता एकान्त बसी स्वास्थ्य जँचाएर, ढुक्क भई बाँच्नु छ आफू और बचाएर। सरकारले लकडाउन गर्यो सबैले मान्नु हो, संक्रमण रोक्नाकी लेखा आफुइले जान्नु हो। आफनाइ घर बसौँ भाइर नगएर, साबुनले हात धुन्या गरौँ चनाखो भएर। मास्क लगाई टाढाइ बसौँ 3 फिट बिराएर, टाढाइ है नमस्कार गरौँ हात नमिलाएर। पटक पटक हात धोइ राखौँ साबुन पानीले, कोरोना फैलिन्या नाइ हो साप रन्या बानीले। खान्याकुरा धोइ पखाली पकाएर खानु, भिडभाडमा सक्यासम्म कम कमै झानु। हेलासार नाइ हो गर्नु, कोरोनाइ डर मान्नु, सकेसम्म जतन गर्नु, भगवानको भर मान्नु, सकेसम्म जतन गर्नु, भगवानको भर मान्नु। तेरी खाना कोरोना शीर्षकको भौती मिठो रचना पाछा झुस्या रे झुसी शीर्षकको खुबै मिठो रचना लै मेरा हातमा छ। येमा झुस्या रे झुसीका दोहोरा सुरु हुनान, सबै पैली झुस्या भणन्छ।
नै त केही नौकरी थिन, नै त कामकाज, जमाना दोसरोइ आयो, धो राख्नी छ लाज। झुसी भणन्छे, जुवा खेल्या शराब खाया, गर्या गट्टा काम, सम्पत्तिको नाश गर्या, आब पडी फाम। झुस्या भणन्छ, घरकी खपर गरे दिन औन्ना जिउनाका, हड्का थडी बनाइ ल्याउनौ 4 महिना हेउनाका। झुसी भणन्छे, नै त थिन शुद्धि बुद्धि, नै त निका काम, कमौना त कमाइहाल्या, आफ्नी गर्या फाम। झुस्या भणन्छ, मेरो चिन्ता जन गरे, जिजसो लै भयो, सम्झाइ बुझाइ घरवालीलाई झुस्या देश गयो। झुसी भणन्छे, नै लौनाके नै खानाके धो दिन काट्ना भया, नै त चिट्ठी नै त खबर, कैमुल कब गया। झुस्या भणन्छ, होटलमा नौकरी लाग्यो, खाना पकौनामा, कमाइ जमाइ इथै सके, केटी फकौनामा। अब केटीका पाछा लागन्छ झुस्या, केटी भणन्छे, तमरी कुरडी सुणी मै लागन्छे डर, भौती होइग्या देश आया, क्याइ नाइ झाना घर। झुस्या भणन्छ, मुइ त हुँ खानदानी चेलो, ठुल्ठुला घर छन, बसी बसी खानाक लेखा कम्ती छैन धन। केटी भणन्छे, यो कुरडी साँची हो के, झुटी त हैन के, काइँ तमरा घर पैली ब्या गर्या छैन के? झुस्या भणन्छ, झुटो बोल्या पाप लागन्छ, झुटो बोल्या हैन, साँची हो पत्याइझा घर, ब्या गरेको छैन। केटी भणन्छे, घर नग्या कति होइग्या, कब्ब टिका याइँ हौ, भुलै फकाइ लैझाइबरे दुख दिन्या त नाइ हौ। झुस्या भन्छ, घर कम्ती केया थिन, खाली हौँ नझान्या, दुख तकलिफ केइ दिन्या छैन, तेरो मासु खान्या। झुसी भणन्छे, कमाइ भर उथै सक्यो, ऐस गरी खायो, नौली जोइ सँगलाइबरे झुस्या घर आयो। झुस्या भणन्छ, नै हातैनी नै कानैनी रितोइ सरासर, परदेश नाइ खप्यो बुढी, मै त आइग्यो घर। झुसी भणन्छे, मार्या माछा ताल गया, आब मारन्छै माछा, गोर हराया झो कहाँइ आई, कैलाई ल्याई पाछा। झुस्या भणन्छ, मनका कुरा मनैनी छन्, मामलो खोल्लैन, भक्यान पडिग्यो झुस्या, मुख केइ बोल्लैन। झुसी भणन्छे, काँकी हैब कहाँइ आई, पढ्न्या लेख्न्या बेला, यै फटाका सँग आइछै, आब खाली केला। नौली भणन्छे, सरसामान केइ पनि छैन, चौन्या रैछ कुडो, कर्कसा घरवाली रैछ, फटा रैछ बुढो। झुसी भणन्छे, नै त थिन खाना लौनाइ, नै ससुरा सासु, के खौलो भणिबरे आइथे, तेरा भौल्या मासु। नौली भणन्छे, कि लौनु हो, कि खानु हो, इसा बाँझा घर, गुजारा कसेरी गरौँ, बसौँ कैका भर। झुस्या भणन्छ, काम छैन, धन्दा छैन, सुदैको रगडा, बिनबुवाई डङ्खनी राणौ, गरन्छ्यौ झगडा। झुसी भणन्छे, घर स्वानी छना छनाइ, क्याकी सौता हाली, बिनबुवा अत्कल्या उल्टा, आफुइ दिन्छै गाली। नौली भन्छे, माइत मुख धेकौनु छैन, याँ बसी कि गर्नु, कठै दैव कि भ्यो मुखी, बिनकालैको मर्नु। झुस्या भणन्छ, एकै छन्ज्या खाना दिन्थे, दुई भ्या भोको मर्नु, सुण साइबौ भुलिबरे लै दोस्रो ब्या नगर्नु। नौली भणन्छे, समयमा बुद्धि पुर्याई दिदी बैनी जाग्या, जाली रे फटाका पाछा कोइलै जन लाग्या। झुसी भणन्छे, बुढासित रिसाइबरे माइत लागि झुसी, जोइपै राज्य गरी खाया मै त झानौ खुसी। नौली भणन्छे, बाटो बिराई दुःख पाया जैका टान खिसी, बाँझा घर बसी क्यारौ मैलै झानौ निसी। छाड्डीबार झुस्याकी बिचल्ली भएछ। दुयै स्वानी झानी रैन झुस्या दुखी भैछ। नबुझी गरेको काम इसो हन्या रैछ, नबुझी गरेको काम इसो हन्या रैछ। एक पुतारी घरमा हुनाहुनाइ अर्की पुतारी ल्याउन निको नाइ हो, कानुनी हिसाबमा लै अवैध हो भणी बुज्जा बुज्जाइ लै भौत जसा मान्स दोस्रो ब्या गद्दान। घरकी पुतारीकी लेखा, नन्दिनानकी लेखा धन सम्पत्ति कमाइबर ल्याउने उद्देश्यले परदेश गएका बौस्याले थोलमणि रातो घस्याकी, जन्स पाइन्ट लायाकी, मुन्डाका रौँ फुसरा बनायाकी, हड बास हुने सेन्ट हाल्याकी, तिखा तिखा सुया जसा चप्पल हाल्याकी पाछा लाइबर आया कै पुतारीको मन नदुखलो। झुस्या एक पात्र मात्रै हो, इसा झुस्या तमाम हुन सक्कान हमरा गाउँघरमा। जो घरकी घरिना छाडी अर्की भगाइ ल्याउन्या, घरकी पुतारीलाई रात दिन ठेउका खाइबर हान्या, पुतारीलाई दुःखमा राखिबर आफ खुसी हुन खोज्या, यिनै झुस्याका लाग्या भौत जसा झुसीको जिन्दगी बर्बाद हुन्नास धेक्या। झुस्या मात्तरी खराब हुनान भन्न लै नाइ सकिनो। आजभोलका भौत जसा झुसी लै बदमास छन्। झुस्याका घर कि छ, कसो छ, कि गरन्छ, उइकी नालीबेली था नपाई फोनैका भरमा, फेसबुकैका भरमा थोक्काइ गफ दिन्जे फुरफुरानी होइबर पाछा लाग्या, झुस्याले फोन गरन्ज्या, मेसेज गरन्ज्या, घरकी मौ था पौन्यान भणी खुसुक्क कनाइ गुदडा भित्र लुकबर कन्जे गाज्यौका लुटाका आडीघाडी बसबर नभया घरका अनौली कनौली लुकबर के नभया ट्वाइलेटै झाइबर लै धेक्या बुका गफ ठोक्या भौती झुसी छन्। अहिलेको समयमा सही गलत के हो, सबै बौस्या पुतारीले आफूले छुट्याउन सक्यो रे आफूले आफूलाई सम्हाल्न सक्यो भने झुस्या झुसी रे नौलीका जसो समस्या नाइ हुने थियो कि जसो लागन्छ। दोस्रो ब्या गरेपाछा घर गृहस्थीमा भौती समस्या हुन्छ भन्ने खालका चेतनामूलक गीत झुस्या रे झुसी शीर्षकमा थ्या। झुस्या रे झुसी शीर्षकको यो खुबै मिठो रचना पाछा बैतडी पाटन नगरपालिका 2 ढुङ्गेलीका 80 वर्षीय वृद्ध आमा बिस्ना पन्तका डाकामी रहेको यो भौती मिठो मौलिक देउडा भाका सुण।
मेरो नानो दुर्ब्यानी चैतका फल पाक्दा सेरी मैतली। काठमाडौँ हगपाल पढे दुर्ब्यानी कोरोनाका लाग्दा सेरी मैतली। सातै कोठा सात मजेला दुर्ब्यानी छोल्यानी घरका सेरी मैतली। काठमाडौँ पशुपतिनाथ दुर्ब्यानी तेराइ छन् भरका सेरी मैतली। दाइको खान्या दाल भात दुर्ब्यानी मेरो खान्या मैरी सेरी मैतली। जहाँ है आयो तैँ पुर्याइद्यौ दुर्ब्यानी कोर्यानो अपराधी सेरी मैतली। कोरोनाले विश्वभरि दुर्ब्यानी भौतीको ज्यान गयो सेरी मैतली। उचारै नै लाग्यो पत्ता दुर्ब्यानी क्या अचम्म भयो सेरी मैतली। दादा भल्या सबै जना दुर्ब्यानी निकरी भइरया सेरी मैतली। यै साल इसी भई बित्यो दुर्ब्यानी सुकेर होइरया सेरी मैतली। बल्ल लाइजन गन्या घाँट दुर्ब्यानी घोडी सोचे काठी सेरी मैतली। सबैजना डर्या छन् दुर्ब्यानी रक्षा रे माटी सेरी मैतली।
बिस्ना पन्तजीलाई लै भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा खुबै मिठा डाकामा भौती मिठो हमरो पुरानो मौलिक देउडा गीत गाई पठाइदियो। श्रोता संगी, तमलै इसरी कनाई पुराना दिनका फाग, सगुन, धुम्मारी, ढुस्का, भलौला, ठाडी भाका, भुइन भडा, तमले ढोकाभीटकी लेखा गाइबर पठाउन सक्द्यौ रे हमरा स्टुडियोमा आइबर गाइबर जन लै सक्द्यौ। आजभोल धेक्या मोबाइलको जमानामा छ, तमले मोबाइलमा डाको भरिबर दूर दूरबठे बजार उन्या मान्ससित ढोकाभीटकी लेखा हमरा स्टुडियोमा पुग्दै गरिदियो भण्या तमरा डाकालाई लै इसरी कनाइ हम ढोकाभीटमा प्रसारण गर्ला भन्न चाहनौ। हमरा पुराना दिनका धेक्या मौलिक गीत छन्, यिनलाई बचौनाकी लेखा विशेष गरिबर हमले ढोकाभीटमा यो पहल गरिराख्यौं। यैमा सबै श्रोता संगीले आफआफ्ना ठाउँबठे साथ सहयोग गरिदियो भण्या भौती निको हुने थ्यो। आज महिनाको छाड्डी बारको सोमबार रे एकैजना सर्जकका गीति रचना वाचन गद्दे बसाइ भया हुनाले बैतडी पाटन नगरपालिका 6 टुणीखाँडका डेउडा सर्जक, प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका केही उत्कृष्ट रचना वाचन गद्दार्यौं। उनरा बाँकी रचना वाचन गद्दातिर लागिझनौ। धन्य भगवान तेरी माया शीर्षकको भौती मिठो रचना लै मेरा हातमा छ। यो रचना लै सुण। परमपिता परमात्मा रे आद्या शक्ति माई, नमन गर्या भक्ति साथ प्रभु तमलाई। चार किसमकी सृष्टि तैंले कसेरी बनाई, सुरुमा यिनरो बीज तैंले काहै पाए। कोइ जन्माई पेटबठे, कोइ जन्म्या बीजबठे, कोइ कोइ जन्म्या अन्डाबठे, कोइ फोहोर चिजबठे। अण्डज पिण्डज रे स्वेदज जरायु भन्नान, चार किसमकी सृष्टि भणी यिनैलाई मन्नान। यो सृष्टि रचौन्या बेला को थ्यो तेरा साथ, कसेरी बनाई दैव तैंले दिन रे रात। संसारमा जड रे चेतन वस्तु जति छन, बिन औजारै बिन सामानै तैंले रच्या हन। आकाशमा चन्द्र सूर्य ग्रह तारा छन, तातो रे उज्यालो दिन्या तेराइ रचना हन। हिमाल रे पहाड अनि तराईका फाँट जति, नदी नाला समुद्र सबै बनाइदिए कति। एकलाइले संसारलाई चलौछै कसेरी, मौ चलौनाइ दुःख हुन्छ, धन्यवाद छ तेरी। कोइ छन आकाशमा उड्न्या, कोइ धरतीमा हन्या, धेरै थरी जीव छन पानी भित्र रन्या। कोइ छन घाँसपात खान्या, चारो खोज्न झान्या, कसैलाई बनाई तैंले मासु मात्रै खान्या। 84 लाख जुनी रची कम्मर कसेर, आत्मा भई सबैका भित्र आफै तुइ बसेर। सपहै उत्तम जुनी मनुष्य बनाई, संसारमा बुद्धिजीवी भनेर जनाए। जति छन् घरपाल्तु जीव झिक वनमा रन्या, सबैको संरक्षण गर्न्या तैंयै खाना दिन्या। बाँचेका छन् जीवजन्तु सबै तेराइ भर, मान्ना छन् सबै थरी मनाइ ठुली डर। थुन भएका जनावर रे मनुष्य जातिमा, नजन्म्याइ दुध भरी दिए आमाका छातीमा। जन्मन्ज्याइ चडाका छौना रक्त्यौला हनान, महतारीले दिया चारो खाप्तानी खनान। मान्छे बाहेक जीवजन्तु जो जति लै हन, नै औषधि नै डाक्टर तेराइ भर छन। खुसी भई घुमेका छन गीत गायैको छ, जिम्मेदारी केही पनि छैन खाना खायैको छ। खुसी छन जिदिराइछै तनरा कर्ममा, रयैका छन् सबै जीव आफ्ना धर्ममा। मान्छे भई लोभमा भुल्या आज कठै लाडी, कुमार्गमा लागेका छन् नीति धर्म छाडी।
अंग्राल बच्छ्यौ सर्प बिच्छी बाघ भालु सपै, मान्स्या धेकी आन्दोलनमा औन्या हन् कि कभै। भगवान तैले बिउर्याइदिया यिन एकै छिनमा, दुनियाँको प्रलय होलो पुरा एकै दिनमा। अमृत रे विष दुवै रचना तेराइ हन्, यै तेरी सृष्टिमा अनेक जडीबुटी छन्। ब्रह्म त एकै हो प्रभु, रूप छन् हजार, अनादि अनन्त तेरी लीला छ अपार। नयाँ नयाँ खोजी गर्न्या वैज्ञानिक छन् कति, धन्य हो प्रकृति माता सकेइन तोइ जति। पानी बर्सी कसै ठाउँमा बाढी पहिरो झन्या, कसै ठाउँ खडेरी पडे भोक मरिहन्या। प्रकृतिले आफ्नी शक्ति ऐल धेकाइदियो, हम हौँ भन्या ठुल्ठुलालाई घुँडा टेकाइदियो। कोरोनाले अभिमानको बनाइदियो धुलो, संसारमा भगवान भन्दा कोइ नाइ रैछ ठुलो। महिमा तेरी था पाउनाइन शेष गणेश सरी, तेरो वर्णन मै कि गर्लो तुच्छ जीव हरि, तेरो वर्णन मै कि गर्लो तुच्छ जीव हरि। धन्य भगवान तेरी माया शीर्षकको यो भौती मिठो रचना पाछा थ्यो पुरानो रीति शीर्षकको छाड्डीबारको रचना लै मेरा हातमा छ। यो रचना लै सुण। सत्य त्रेता द्वापर कलि चारै युग भया, आफ्नो प्रभाव सबै धेकौनाइ रया। धर्मका चारै पाउ थिया सतीमा जै बेला, पाप भण्यो जाणेको नाइथ्यो मान्सले तै बेला। जप तप गरन्थ्या जन नारी थिइन् सती, कम्तीमा लै आयु हुन्थ्यो 1000 वर्ष जति। त्रेता युगमा धर्मका तीनै पाउ रया, यज्ञ याजन होम कर्म तै बेलामा भया। द्वापरमा दुयै पाउ रया धर्मका, सेवा गर्ने भौतै थिया सत्य कर्मका। धर्मको एकै पाउ रयो कलियुगमा जब, थोक्कै धर्म झिक्कै पाप हुनु पस्यो तब। आयु धेरै कम्ती भयो कलिका जनको, सबै ठुलो महत्व रयो यै बेला धनको। चोरी ठगी छल ढाँट अनेक गरिकन, जसरी भयालै झिक्कै हुनु पड्या धन। अत्याचार बढिबढी गयो यै कलिमा अति, दानव है डरलाग्दो भयो मान्सुनको गति। चारै थ्या आश्रम पहिले गर्नाकी करम, पालन गरन्थ्या सबै नीति रे धरम। ब्रह्मचर्य गृहस्थाश्रम वानप्रस्थ अनि, चौथामा राखेको थियो सन्यास आश्रम भनी। विद्याध्ययन गरन्थ्या पहिले गुरु कहाँ गई, शास्त्रमा पारंगत बनी आउँथ्या ज्ञानी भई। गुरुलाई रिझाउँथ्या खुबै सेवा गरिकन, माणन्थ्या गुरुको आज्ञा दिई तन मन। खुसी भई आशीर्वाद दिन्थ्या जब गुरु, घर आए गृहस्थी आश्रम पोइ गरन्थ्या सुरु। चलौथ्या गृहस्थी आश्रम शास्त्रका विधिमा, नरनारी रयाका हन्थ्या धर्म रे नीतिमा। उमेरमा 50 वर्ष पुरा हुन्थ्यो जब, वानप्रस्थ तेसरो आश्रम सुरु हुन्थ्यो तब। देव पूजा पितृ तर्पण अतिथिको सेवा, दान पुण्य तीर्थ व्रत धर्ममा टेवा। यै रीतिमा वानप्रस्थ भई बस्न्या गर्थ्या जन, काम क्रोध लोभ मोह बठे हटाइबरे मन। आखिरमा त्याग गरी सबै सन्यासी भइबरे, घर दौलत चेलालाई सौंपे जंगल गइबरे। दिन बितौथ्या खुसी भई भजन गाइबरे, जंगलका फलफूल रे कन्दमूल खाइबरे। तन मन अर्पण गरे भगवानका नाममा, अन्तमा पुगन्थ्या जन वैकुण्ठ धाममा, अन्तमा पुगन्थ्या जन वैकुण्ठ धाममा। पहिलीका दिनमा मान्स धर्म कर्मप्रति भौती आस्था राखन्थ्या धेक्या, आफ्नो सारा जिन्दगी धर्म कर्ममा खणिदिन्थे भण्या लै हुन्छ। अहिलेका मान्समा धार्मिक आस्था थोक्काइ कम छ, घट्टा घट्टा गया जसो छ कलिमा। तब कलिमा अपराधका घटना लै झिक्कै झिक्कै हन्नार्यान धेक्या, घटना बड्डा बड्डा झन्नार्यान। इसोसोइ रचना थ्यो खासमा। थ्यो पुरानो रीति, पुराना दिनको एक आफ्नो छुट्टै पहिचान थ्यो। पुराना दिनका रीतिथिति, चालचलन फरकै किसिमका हुन्थ्या। ऐल थोक्काइ बदलिना बदलिना झन्नार्यान धेक्या, पुराना दिनका निकनिका चलनलाई राख्दु पडन्छ भन्ने मान्यता हमरो लै हो, तमलाई थाहै छ। ढोकाभीटको खास लक्ष्य उद्देश्य लै यही हो। थ्यो पुरानो रीति शीर्षकको यो छाड्डी बारको रचनासितै आजकी लेखा मुइ लै तमबठे छुट्टीबर झन पड्डे बेला भइयो धेक्या। इज्यासम्म कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी सर्जक विशेष ढोकाभीटकी लेखा खुबै मिठा मन छुने रचना लेखी पठाइदियो बैतडी पाटन नगरपालिका 6 टुणीखाँडका देउडा सर्जक प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीलाई लै भौती भौती धन्यवाद दिया। खुबै मिठा मन छुने रचना लेखी पठाइराइथ्यो। अहिलेको समसामयिक परिस्थिति घटनाक्रमलाई उनले विषयवस्तु बनाइबर शब्दको माला उन्ने प्रयास गरिदियो। भौती भौती धन्यवाद दिया हरिप्रसाद जोशीजीलाई। तसरी मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे पल्ला खण्ड बसिबर इज्यासम्म खुडदुर गरिदियो। पल्ला खण्डका संगी डम्बर बाबु बोहरालाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार कलाकार टेकराज अवस्थीले गाएको यो भौती मिठो ढुस्को तमरा माझमा राख्दौँ। कालिका घाटको यो ढुस्को तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलाउन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार।
कालिका घाटको कोरेलीको बासना लाग्यो, कालिका घाटको कोरेलीको बासना लाग्यो। जनबास जनबास न्याउसडी अनुरेलो लाग्यो, जनबास जनबास न्याउसडी अनुरेलो लाग्यो, धाइ अनुरेलो लाग्यो बरे।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
यै रानी वनका दाउरा हात लायाले भाग्दा, ओ हजारी पदम फूल हात लायाले भाग्दा। अकालै जिउ जान लाग्यो पिरतीका लाग्दा, ओ हजारी पदम फूल पिरतीका लाग्दा। कलिले मितेरी लाइछ मुगाका मालसँग, ओ हजारी पदम फूल मुगाका मालसँग। राजासँग बिन्ती चढाउँ क्या अरौँ कालसँग, ओ हजारी पदम फूल क्या अरौँ कालसँग। टलक टलक हुँदा कम्पनीका माल, ओ हजारी पदम फूल कम्पनीका माल। यति राम्रा बाली बैस जिउ नलिए काल, ओ हजारी पदम फूल जिउ नलिए काल। माल हिउँ पर्वत कुइडो कालो मेघ बर्खदो, ओ हजारी पदम फूल कालो मेघ बर्खदो। अब कैले हुन्या छैन दुखी मन अपुरो, ओ हजारी पदम फूल दुखी मन अपुरो। अब कैले हुन्या छैन दुखी मन अपुरो, ओ।